अर्जुन निर्माण पछाडिलाई खुकुरी चिन्हमा मतदान। आदरणीय न्यायकर्मी, देशप्रेमी, देशभक्त आमा
हामीले छोरानाथले देश नछोड्नु, नेपाल नछोड्नु
भनिसक्यौँ कि यस्तै एउटा मान्छे आइदिएर कम्तीमा एउटा मात्र पुऱ्याउँदा नि के हुन्छ, कम्तीमा 10जना त जाउन् भनेको थियौँ।
राम्रो खालको मान्छे
हाम्रो यहाँ के सल्लाह भयो भने स्वतन्त्र यसरी बिगबिगी आफू आफूले गरेर खोजेका हुन्।
अनि सबै लाने
होइन हजुर, यही त छ, 7जना रगतले, 4जना अर्को राजनले उठाइरहेछ।
कतिवटा
ए
अनि त्यसमाथि फेरि अब यो फेरि
तपाईँको त्यति पनि गर्दैन होला, जो मान्छे रातारात पैसा बाँडेर हिँड्छ यति खेल गर्दैन होला उसले।
त्यसोमा हाम्रो चाहिँ चिन्ता त्यहाँ थियो।
होइन नि, स्वतन्त्र राधा पोखरेल छोडिन्
अब
युट्युबमा हेर्नु भनेको थियो नि हामीले।
यो हेर्नु खुकुरी क्रस है,
होइन यो उहाँलाई म राम्रोसँग जान्दछु, उहाँका कुरा योभन्दा अगाडि सुनिरहेको छु। त्यस्ता दुई चारजना मान्छे जन्मे केही हुन्थ्यो कि देशमा जस्तो लाग्छ होइन। त्यसो भएको हुनाले अब जस्तो डडेलधुरामा प्रचार गर्न नि पाएको छैन नि त्यो ढकालले, सागर ढकालले।
कस्तो विडम्बना आफै भन्नु त।
दुर्भाग्य, यस्तो दुर्भाग्य देशमा जन्मेछु आफू प्रतिभा।
अब स्वतन्त्रलाई हजुरको भोट यतै छ होइन, नभए पनि हजुरको आफन्तहरूलाई नातागोताहरूलाई चाहिँ भनिदिनु पर्यो स्वतन्त्रमा। हस् हस् ल है, खुकुरी क्रसमा अब यो तपाईँ हामीले नै गर्ने हो हजुर। ल ल। एउटा भोटले चाहिँ हामी एकदम अब आग्रह छौँ हजुरले अब जुन अहिले मात्र आउने होइन, हामी जितिसकेपछि हजुर।
आफैले आफैले भोट हाल्नु पाउनु हुँदैन दाइले, गाह्रो छ। हामी पनि त्यही हो। हजुर धन्यवाद, हामी पनि त्यस्तै हो, भोट नहाले मान्छे नै लागेन।
भगवान्सँगै प्रार्थना गरेको
ल ल ल, त्यहीँबाट जाउँला न है।
अरुण सर, गुड मर्निङ।
नमस्ते हजुर, नमस्ते।
अरू त ठुलो केही छैन, अब यहाँको सब लागेन।
ठिक छ, राम्रो कुरा हो त।
तपाईँलाई मैले फोन गरेको फोन रिसिभ गरिदिनु भएन, कल आएन।
कहिले? यो तपाईँलाई यहाँ बाँडिदिनु है, हतार हिँडे
ल है। अब भ्रष्टाचारलाई के गर्नुपर्ने हामीले?
झुन्ड्याउने कानुनले हुँदैन।
कहिले? मिति तोकिदिनुहोस्।
मिति तोकिदिन्छु। मलाई जब संसदबाट म सांसद भएको एक महिनाभित्रमा तिनीहरूले घोग्र्याएर निकाल्छन् मार्शल लगाएर। म तपाईँहरूलाई आह्वान गर्छु, तपाईँहरू सडकमा आउनुपर्छ।
भ्रष्टाचारी आजबाट कुट्न थाल्नुहोस्, सहयोग म छु त्यसका पछाडि।
तपाईँ मात्रै हो, यहाँ त लाखौँ मान्छे निक्लिनुपर्छ, कहाँ एउटा दुईटाले मात्रै हो। तपाईँको देख्नुहुन्न, बाटो बनाउन 2 वर्ष बिग्रिने 15-20 दिनदेखि सुरु हुन्छ।
यो इन्जिनियरबाट सुरु गरौँ भ्रष्टाचारी कुट्न।
हुन्छ, एकदम एकदम।
यो मुलुकको अपराधी भनेको इन्जिनियर
हो। अब त्यसले गर्दाखेरि तपाईँ
त्योबाट सुरु गरौँ। ल ल, त्यहाँबाट सुरु गरौँ।
ल, त्यसले गर्दाखेरि अब यो बाँडिदिनु है, यो दिनु। म अहिले चाहिँ
कोही मन थियो होइन।
कुन ठाउँ? ए हो र, आयो यो 3-4 दिनको बिचमा।
नमस्ते नमस्ते।
त्यहाँ राखिरहेको छु।
आउँदै हुनुहुन्छ तल।
ए हो। हजुर।
त्यो पेपर अरू पनि
ए हजुर, मलाई जिताउनु पर्छ है, मैले
उहाँको चुनाव चिन्हमा अत्याधिक मतले विजय गराउनु हुन सम्पूर्ण क्षेत्र नम्बर 4 निवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैमा हामी हार्दिक आह्वान गर्दछौँ, हार्दिक आह्वान गर्दछौँ। दल होइन, व्यक्ति रोजौँ, हाम्रो होइन राम्रोलाई रोजौँ, हाम्रो।
होइन, माएर पाउने कि माग्नै पर्यो।
हजुरहरूले दिने हो, हामीले माग्ने हो।
एउटा कति भनेदेखि
भोट माग्ने नेताहरू यहाँ आउँछ, त्यो जितिसकेपछि हामीलाई
त्यही भएर त हामी व्यक्ति आयौँ, त्यही भएर त अब अति भयो भनेर व्यक्ति
किनभने यत्रो वर्ष भइसक्यो।
यो अर्जुन पैसा आएन भने यसका घरमा ढुङ्गा हान्न म तपाईँहरूलाई लिएर जाउँला है। तपाईँ नआत्तिनुहोस्, यसका घरमा ढुङ्गा हान्न म लिएर जाउँला। मैले एउटा सच्चाइ हटाउनका चाहिँ धर्म बेचेर यो देशमा कति गाह्रो पर्यो, यो काम गर्न म झापाली बुढो भन्नुहोस्, मधु शिवाकोटी हो मेरो नाम है। ढुङ्गा हान्न तपाईँहरूलाई लिएर म जान्छु यो मुलाकामा।
ढुङ्गा
हान्न मात्र होइन, घरै फोरेर पनि यसलाई लिएर जाने हो। यस्तो हुँदैन, घर घर
हामीलाई ढुङ्गा हान्नु परेको छैन, विकास हुनु परेको छ।
हो, त्यसैका लागि यसले गर्छ, यसलाई विकास गर्न लाउने दायित्व कसको? हामीहरू जनताको होइन बुवा।
जनताले भने तपाईँलाई नै चिन्दैन पर्सि यो दारी खौरेपछि
यो नचिनेर त्यसलाई धर्छन्, नचिन्ने नेता यो बुढाले रोज्दैन। यो ध्यान गरेर बस्ने बुढो हो, तपाईँहरू नआत्तिनुहोस् है, एकदम सही ढङ्गले भोट हाल्नुहोस्। के गर्नुपर्छ, यो बुढाले पनि अलिकति यो देशका लागि योगदान गर्नुपर्छ कि। मैले पनि म योगदान गरेर जुवा लाएर बस्ने मान्छे आज किन यहाँ उत्रेको छु? एउटा सच्चाइ धर्म बेचेर एउटा सच्चाइले गर्दाखेरि सारा पुलिस चौकीदेखि लगेर सारा सर्वोच्च अदालत जाँदा पनि एउटा सच्चाइ हटाउनु मैले नसक्नु। मेरो देशमा मेरो 85% धर्म सनातनी धर्म भएको देशमा आज नसक्नु मैले। आज सच्चाइले आएर चाहिँ हामीलाई जे पनि गर्न मिल्ने, घरबाट मान्छे घुसेर कुट्न मिल्ने, यी यही गर्ने, यी अर्जुन प्रसाईलाई अगाडि लगाउने, अलिकति खरो नेता छ बालेन सरको, यसलाई अगाडि लगाएर पछाडि जनता लाग्ने संसदभरमा। श्रीलङ्कामा के भयो हजुर? जनता सार्वभौम हो, सबैभन्दा ठुलो जनता हो। जनता हामीहरू एकजुट भयो भने कसैको केही लाग्दैन।
कोसिस यस्तै बनाउन कोसिस गर्ने, स्वतन्त्र
भोटलाई अब राम्रो बनाउने कोसिस हो हाम्रो। अब यो दलबाट होइन, अब स्वतन्त्र व्यक्तिबाट।
हो।
यो
पार्टी होइन, स्वतन्त्र हो। जस्तो बालेन शाह छ नि त्यस्तै हो यो पनि, त्योभन्दा खरो उत्रिने मान्छे है। हाल्नुपर्छ स्वतन्त्र उम्मेदवार अर्जुन प्रसाईं।
सहयोग गर्नुपर्छ।
दल होइन, व्यक्ति हाम्रोलाई होइन।
भिडियो खोइ, भिडियो।
यो मान्छेको 30वटा भोट छ, खोज्दै आइरहेको छ।
खिच्दिने नि झन् तपाईँको त नखिचेर कसको
ल यसपालि कसलाई भोट दिने भन्नु त?
कसलाई भोट दिनुहुन्छ योपालि?
म अर्जुन कुमार प्रसाईलाई।
ल धन्यवाद।
किन हौ पुराना पार्टीदेखि किन त्यस्तो तपाईँलाई के त्यस्तो भयो र? पुराना पार्टी यत्र हस्ती हस्ती छन्, किन अर्जुन प्रसाईलाई भोट दिनुहुन्छ?
स्वतन्त्र उम्मेदवार भनेको अब निष्पक्ष तरिकाले आएको।
जागिर खुवाउनु मात्र भएन भए, हामीले काम गराउने कि हामी के भन्छौँ भने तपाईँको भोट दिन्छौँ, भोट दिएपछि हाम्रो दायित्व सक्यो। हाम्रो दायित्व त त्यो 5 वर्षसम्म हो नि त। हामी किन आफ्नो दायित्व बिर्सिने? खालि नेतालाई मात्र किन दोष लाउने? खालि नेता गलत भयो भन्छौँ अनि हामी आफ्नो दायित्व बिर्सिन्छौँ। भोट हाल्नुन्जेल चाहिँ हाई नेता हाई नेता, अनि भोट हालेपछि बाई नेता बाई नेता, उसले जे गरोस् हामीलाई मतलब छैन, हामीलाई गाह्रो हुनु पऱ्यो कि। अब
एउटा यस्तो फेरि भरमा फेरि 5 वर्ष कुर्ने फेरि
हो, त्यो गर्नु भने क्या 5 वर्ष गर्यो कि गरेन, उसले देशको लागि के गर्यो त, के अनुदान ऊ योगदान दियो?
मैले त जनतालाई नि भने तिम्रो लोकसेवा हो यो, भोलि पर्सि पास भए
जागिर नबनाइदिनु। अब जागिर हुन नदिनु, उहाँको कर्तव्य हो, दायित्व हो, त्यो पुरा गर्नु पऱ्यो, वहन गर्नु पऱ्यो, हामी सबै लाग्नु पऱ्यो कि। उहाँले काम गर्नु भएन भने अब भोटपछि नै हामी निस्किनु पऱ्यो कि। हामी चुप लाएर सुतेर बसिन्छौँ भोटपछि।
अब त बुढो भएर मरिन्छ, भोट हाल्दा हाल्दा
तपाईँ हामी त्यही त हजुरहरूले अब हाम्रो पिँढीलाई एउटा नयाँ बाटो खोलिदिनु पऱ्यो। मेरो भनाइ त्यति हो कि। अब यो पार्टीबाट हामीले उन्मुक्ति नपाए कहिले पाउनु?
भोट हाल्न पाइएन, उता पऱ्यो।
ठिकै छ हजुर, हजुरहरूको साथै ठुलो कुरा हो। भोलिको दिनमा देशलाई चाहिएको बेला हजुरहरू बाहिर निस्किनु भयो त्यही नै हाम्रो लागि ठुलो कुरा हुन्छ। हस् सर।
स्वतन्त्र स्वतन्त्र
स्वतन्त्र हो, त्यही स्वतन्त्र।
हो हो, ल धन्यवाद तपाईँलाई, बधाई र शुभकामना। गयो, हुन्छ हुन्छ। हेर्नु न बालेन शाहले गर्नु भएन, अहिलेसम्म उहाँले राम्रोसँगले गर्नुभएको छ।
जाउँ है अहिले।
म अहिले सबै कुरा अहिले गर्दैन, धेरै छ यहाँ।
कपनदेखि यता माथि दुर्गा मन्दिरतिर।
खोजेको ठाउँमा चाहिँ हामीहरू जान्छौँ।
उम्मेदवार अर्जुन प्रसाई होला त्यो क्षेत्र नम्बर 4 खनेर
जिम्मेदारी हो, पहिला एमाले उठेको हो, अनि त्यो बाँकी त होइन।
ल उहाँ उहाँको के छ अब?
सुन्नुहोस्, काङ्ग्रेसलाई एमाले बाँकी उठाएको अहिले स्वतन्त्र भोट काट्ला हो कि?
यो मैले माता रानीकोबाट त्यो गरेर आएको हुँ, मेरो घर उति हो,
अनि हजुरको घर कहाँ पहिला झापा हो?
मेरो सुनसरी हो, इटरी
सुनसरी कुन ठाउँ? इटरी आइनु भन्नुहुन्छ।
अहिले घरै सरस्वती नगर के महानगर छ।
मेरो घर पूर्वै हो कि?
इटरी कुमार सुब्बा घर देख्नु भएको छ, उसको पारिपट्टि मेरो घर।
थाहा छ, पहिलाको बाटो घर चाहिँ पहिला खाइदियो हो कि? पहिला चोको भएको घर चाहिँ पहिले खाइदिइहाल्यो बाटोले, हाइवेले हो कि?
अहिले।
पहाड घर कहाँ हजुर?
ताप्लेजुङ एकै ठाउँ हो कुमार सुब्बासँग।
ताप्लेजुङ। हो, ताप्लेजुङको म बस्नु धेरै छ, ताप्लेजुङको कुमार धेरै छ बसेको साथीभाइ छिमेकी हो कि? अनि तपाईँ यो अब एमाले कहाँ मिलेर खोलो बनाइदियो हाम्रो यहाँ जनताले पिच गरेको ठाउँ, यो भत्काउनलाई तपाईँ के गर्नु जितेर जानुभयो भने तपाईँ
होइन त्यसो भन्नु भोट दिँदैन अरे। अस्ति एकचोटि सुन्नु न सुन्नु, एकचोटि बोलेको थिएँ मिठारामको घर तोडिदिन्छु भनेर, त्यो खरेमा घर बनाएको छ सार्वजनिक ठाउँमा, त्यो घर तोडिदिन्छु त्यो उहाँको कार्यक्रम एउटा कार्यक्रम भएको थियो, मेयरकै घर तोडेर सुरु गर्छु भनेको रातभरि मलाई फोन गर्यो, त्यसो नभने भोट पाउँदैन अहिले सबै त्यसो भन्छ।
किन दिँदैन? किन पाउँदैन? सेरेले हिजो उहाँ त्यो के अरे स्वतन्त्र उहाँ स्वतन्त्र मात्रै कुटो अरे, हेर्नुहोस्, उसले 13 करोड रुपियाँ पाइसक्यो अरे।
रोक्यो रोक्यो।
त त्यो गर्नु पाउँछ त मान्छेलाई? तपाईँ यो फटाएर बाटो बिगार्न के गर्नु? तपाईँको जितेर जान्छु जाने फटाएर के गर्नु? घुस गर्ने के गर्नु तपाईँ?
म डोजर चलाउन मलाई आउँछ।
नमस्कार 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 है, नमस्कार नमस्कार।
होइन, डोजर गर्ने बाटो बेग्लै हो कि?
सोधेर हजुरको नम्बर अहिले पनि मैले हजुरलाई फोन गरेको थिएँ।
म एकैछिन उहाँसँग सकिहालौँ है।
मान्छेलाई के गर्नु?
एउटा सिधा हेर्नु न उहाँहरू।
फटाएर के गर्नु? जेल हाल्नु हुन्न, त्यस्तो गर्नु सक्नु पऱ्यो। हामी तपाईँलाई भोट दिन्छौँ, जनता एकता हुन्छौँ हो कि?
म त
तर भोलि गएर तपाईँ घर आएर घर समात्छौँ हामी, तपाईँलाई गर्न समाउनु सक्नु पऱ्यो।
मैले त ढुङ्गा एउटा एउटा ढुङ्गा पनि बोकौँ भनेको थिएँ, मेरो पछि आएर हान्नु है भनेर।
त्यो दिनलाई लागि
सकिनँ भने त म सकिनँ भन्छु, राजीनामा दिइहाल्छु। मलाई त्यो अब यो बुढेसकालमा अब मलाई म एक पैसा खान्न सांसदको पनि, लेखेर राख्नुहोस् ए खिच,
हो, दिनु पऱ्यो जित्न सकेपछि। ठिक छ, ठिक छ।
त्यो त पऱ्यो।
एक पैसा सांसदको जुन पैसा पाउँछ त्यो पनि खान्न।
सुन्नु,
यहाँ सेन्टर एकदम केन्द्रमा पर्ने गरी 4 नम्बर क्षेत्रमा एउटा जनसेवा कार्यालय खोल्छु, त्यहाँ दुईटा कर्मचारी राख्छु मेरो पैसाले।
यहाँ सुन्नु न, अब यिनीहरूले एमसिसी पास गरेर इन्डिया लागेर मिलेर अमेरिका यहाँ देश बेचिसक्यो। कुरो कालापानी गिर्जाले बेच्यो, दक्षिणमा 300 हेक्टर जमिन गिर्जाले बेचिसकेर खाइसक्यो, 3000 फ्याक्ट्री बेचेर खाइसक्यो। अनि पैसा जति इन्डिया खेचेर जाने, हामी चाहिँ टुकुराम। त्यस्तो सुन सुन्नु, त्यो गरेपछि।
न त यहाँ यो हाम्रो यो
कस्तो छ त यहाँ?
छैन होइन, तर पनि अब त्यो अनुसारले जान्छ। हामी सेवाको हिसाबले गरिरहेको हुन्छौँ, उनीहरू चाहिँ त्यो हिसाबले जान्छन् कि त्यो चाहिँ मलाई मन नपर्ने।
ल ठिकै छ, ल ठिक छ। यसपालि भित्रभित्र राखेर भोट दिन्छन् तिनीहरूले, यसपालि भोट जाउँ जाउँ न, जाउँ माथि जाउँ।
एकदम एकदम त्यही भएर एकदम। ल जाउँ न यता टोला।
तपाईँ हाम्रा भाइचारा, तपाईँ हाम्रा स्थानीय आदरणीय सक्षम कुशल देशप्रेमी न्यायप्रेमी सफल इन्जिनियर आदरणीय नेतृत्व श्री अर्जुन कुमार पछाललाई उहाँको चुनाव चिन्ह खुकुरी गरसमा मतदान गरी विजय गराइदिनु हुन।
म सर तेर्थुमबाट अहिले बसेँ यहाँ।
ए हो,
तपाईँ हेर्छु, मैले फलो गरिरहेको छु।
नमस्ते चेलीबेटीको नमस्ते।
यहाँ बसेको छोड्न सक्दिनँ।
प्रसाईको?
मान्छे हो कि हजुरलाई सबै सुशील खनाल।
हजुर, के नाम हजुरको? सुशील खनाल। ल, यो गर्नै पर्ने भयो यो।
म विराटनगर, मेरो घर त विराटनगर हो कि, मेरो बसाइ यहाँ पनि हो।
सुशील खनाल, विराटनगर,
विराटनगर
कहाँनिर?
सिन्धुलिया।
हाम्रो एकजना खनाल।
को भन्छ हजुरको? म मोबाइलमा, टिकटकमा, यताउति फेसबुकमा हेरिरहन्छु, वक्तव्य एकदम राम्रो लाग्छ मलाई। यसपालि हाम्रो सोचाइ के छ, स्वतन्त्रलाई यी साना गधाहरूलाई देश लखेटेर कहाँ पठाउने हो थाहा छैन।
ल हजुर, एकपल्ट तपाईँहरूकै हातमा हो, एकदम एकदम पर्यो, यो गर्नै पर्छ।
एकदम
मैले एउटा सुझाव दिन चाहन्छु, के गर्नु पर्यो भने एउटा चोक चोकमा बसेर कि हामीले बरु मान्छे भेला गरिदिउँला, यी फटाहरूले देश खाइसके, हाम्रो आवेग यही हो, कतिन्जेलसम्म यी फटाहरूलाई चाहिँ हामीले गरिरहनु सहयोग गरिरहनु पर्छ कहिलेसम्म।
एउटा कुरो नि,
मलाई मेरो नम्बर लिनु हो नि
एउटा प्रश्न हो कि देशमा राजा ल्याउनु पर्यो कि स्वतन्त्र युवा?
मेरो सारा कुरा आउँछ, चुनाव पछि आउँछ। हस् हस्।
भ्रष्टाचारी भगाउन, भ्रष्टाचारी भगाउन,
के बेरामी थियो?
बुढै हो नि।
98
तपाईँलाई खोजेर भेट्दै थिएँ।
40 220।
अग्रिम भइहाल्यो।
हस्, धन्यवाद।
म पाउँदा छ नि एकछिन सहयोग।
होइन, पर्दैन हजुर, पर्दैन, यति भए मलाई
युएसए जाने पाउँ न।
दिनु परिहाल्यो नि।
अब हजुरहरूले कति पार्टीलाई मात्र दिने भने हजुरहरूले साथ दिनु पर्यो, अब अरूले होइन, पार्टी कार्यकर्तालाई पनि साथ दिनु पर्यो। ए तेरि तपाईँ पनि खालि पार्टी पार्टी भनेर यत्रो वर्षदेखि के भयो? हजुरहरूको साथ चाहियो है सर।
ल ल ल ल ल, 13 वर्ष भयो बनाएर बसेको जग्गा त 150 वर्ष पुरानो।
150 वर्ष पुरानो।
उता बाजे बराजुले किनेर आएर बसेको चाहिँ 13 वर्ष।
चिन्नुभयो? हिरण्यलाल श्रेष्ठ।
ए हो है,
ल आउनुहोस्, चिया खाएर जानु।
थुप्रो छ उहाँले।
ए थुप्रो छ,
मैले यो त ठुलो, मेरो लागि त एकदम ठुलो चिज भयो यहाँ आएर देख्न पाउनु भने। ल हजुर, है
उम्मेदवार तपाईँ हाम्रा भाइ छोरा आदरणीय नेतृत्व श्री अर्जुन कुमार प्रसाईलाई उहाँको चुनाव चिन्ह खुकुरी बरसमा मतदान गरी।
हस् आमा, हजुरहरूको आशीर्वाद लागोस् हामीलाई।
धेरै धेरै धन्यवाद आमा, धेरै धेरै।
हस् हस्, ल धन्यवाद।
ल धन्यवाद।
आफै नआउने त मैले अब के गर्नु, 15 वर्ष नेतृत्व गरेको त यहाँ।
हामीले धेरै माग गरेका थियौँ, उम्मेदवारहरू एकदमै अगाडि आइदिएदेखि अहिलेको मात्रै कुरा होइन, उम्मेदवारहरू आएर कम्ती।
देख्न पाइयोस्। भोलि चाहिँ हामीले हजुरले जितेर गएपछि पनि यो ठाउँमा चाहिँ
हजुर
होइन हजुर होइन, हामी त यता बस्छौँ, होइन हजुर बस्नु होइन, त्यसो हुँदैन कहाँ हामी।
यो छ नि हजुर, यसले चाहिँ हामीलाई देखाइरहोस्, किनभने पाइयोस् न त्यहाँ त्यो।
अनि एउटा कुरा पैसा पनि ठिक गरेर पठाउनु पर्छ नि।
छ कति छोडेर भाग्छन् कि त यिनीहरूले जवाब दिनु पर्दैन भने।
हजुर, पर्छ
7 खर्ब देशको आय, 11 खर्ब यी तलब भत्ता खान्छन्, अनि 4 खर्ब विदेशबाट मागेर ऋण लिएर आएर चाहिँ तपाईँको तलब भत्ता खाएपछि यो देश कहिले जान्छ, कहिलेसम्म टिक्छ ल मलाई भन्नुहोस् न।
भत्ता खान्छ।
जवाब देऊ न, जवाब दिँदैनन्।
दिँदैन दिँदैन दिँदैन।
अनि यो बाटो बनाइन्छु, त्यो बाटो बनाइन्छु, त्यो बाटो बनाइन्छु, त्यो बाटो बनाइन्छु, कहाँबाट ल्याएर बनाउँछ? ऋण गरेर। ऋण कृत्वा घृतम पिबे।
अब म चाहिँ परेँ काभ्रेमा। अब म काभ्रेमा परेँ। काभ्रेमा पाँचखाल भन्ने ठाउँ याद होला हजुरलाई थाहा होला।
छ छ छ
पाँचखालमा अब कृष्णप्रसाद सापकोटा यो अहिले पलङ पनि गएको छन्, मान्छे एमालेका हुन् ती, हाम्रा काभ्रेकाहरू। अब उनले पाँचखालमा कति भने 29 रोपनी जग्गा कब्जा गरे उनले। त्यो जम्मै किने है, किने। पहिला उनले बाटो खनाए, खाद्य संस्थानको पैसा लिएर आएर बाटो खनाए उनले, राम्रो धुन्दा राम्रो काम गरे उनले। अनि अब त्यो जग्गा त्यति कब्जा गरेर आएर अब यो सबै नेता बस्ने ठाउँ उनले त्यहाँ कब्जा गरे। अब अहिलेका नेता अब गोकुल मैले गरे भन्ने, कञ्चन बाजे मैले गरे भने, हामी त काभ्रेको मान्छे पऱ्यौँ नि, कञ्चन बाजे मैले गरे भन्ने, अनि अर्को के अरे शिव हुँगाई मैले गरे भन्ने, अब मैले गरे भन्ने, अनि अर्को के अरे कस्तो बिर्सेँ फेरि, गोकुल मैले गरे भन्ने, अनि गोकुलको साथी परामको चुनावको के हो वसुन्धरा हुँगाई मैले गरे भन्ने।
महेश खरेल,
अब यो कुन चाहिँ भातेले गरे भन्ने त?
हजुरले सोध्नु पर्दैन, व्यक्तिगत पैसाले गरे हुन् उनीहरूका, व्यक्तिगत पैसाले गरे सोध्नु न, व्यक्तिगत पैसाले गरे हुन् त्यही भनेको।
त्यस्तो असही असही बोल्नु हुँदैन नि। उसले गरेको उसैले गरे हो, अरूले मैले गरेँ भन्ने पाइन्छ।
यहाँ सुन्नु न, यहाँ सुन्नु।
यो भोट जित्नको लागि उनले भने
हजुर, व्यक्तिगत पैसाले गरे हुन् उनका होइन नि।
हो, त्यो त होइन नि। पैसा त सामाजिक हो नि, पैसा त सामाजिक हो।
हो, त्यो सोध्नु न, व्यक्तिगत पैसा त होइन नि, कसरी लिएर राज्यले गरे हो नि, गरेको त राज्यले गरे हो।
मैले अब काभ्रेमा मैले गरेँ किन भने त्यो चाहिँ पो भन्छ, उसले अर्को ठाउँमा गर्नु नि। अनि पो नेता हामी उपद्रो
होइन, मेरो यही कुरो यति मात्रै सोधिदिनुहोस् न। यहाँ तपाईँहरूको माझ आएँ होइन, 2007 सालदेखि आज 78 साल, झन्डै 70 वर्षको अवधि यो देशलाई एउटा विकासमा आत्मनिर्भर स्वनिर्भर बनाउनका लागि राम्रो किसिमको समृद्धिको आधार तयार गर्ने समय थियो कि थिएन?
अहिले त हामी पढे छैन, हामी त पढ्न छिटो आउँदैन, बिस्तारै पढिन्छौँ। हजुर हजुर,
थियो। किन भएन? मैले लेखेको छु, किन भएन, के का लागि भएन? यदि यो शेरबहादुर देउवा र प्रचण्ड भन्ने डाँका मिल्नु नै पर्ने थियो भने यत्र मान्छेको जघन्य हत्या गरेर 94वटा ब्याङ्क लुटेर पैसा प्रचण्डले किन बाहिर विदेश लानु पर्थ्यो? मलाई त्यसको जवाब चाहियो। यति मान्छे मर्दैन थिए नि त, यति मान्छे मर्दैन थिए, विकास अवरुद्ध हुँदैन थियो। यो के हो भन्दा यो विदेशीले आफ्नो स्वार्थ पुरा गर्नको लागि कहिले यिनीहरूलाई फुटाइदिन्छ, कहिले यिनीहरूलाई मिलाइदिन्छ। यिनीहरूको
यी दलाललाई कोही हुन्न बचाउने। त्यसै कारण जनताले देशभक्त छान्नु पर्दछ, क्रस खुकुरी बोकेर शङ्खघोष गर्नुपर्दछ। देशको भविष्य निर्धारण गर्ने चुनाव हो यही। देशभक्तलाई भोट हालौँ सबै नेपाली एक भई। कोही अल्मलिनु हुन्न भ्रष्टका शब्दजालमा, विदेशीका दलाल नेता धेरै भए धेरै नेपालमा। खुकुरी क्रसमा भोट, खुकुरी क्रसमा भोट हाली होइन पढ्न, खुकुरी क्रसमा भोट हाली अर्जुन प्रसाईं जिताउने जनताकै हातमा साँचो छ नेपाल देश बचाउने।
जनताका यो उहाँलाई लिएर जानु कहाँ हो, यो गरेर गर्नु पर्यो?
अब अर्को सुन्नुहोस् यहाँ गीत। अब अर्को गीत छ अर्को।
कवितै होइन त?
क्रस खुकुरीको सबै घर घरमा चर्चा छ, क्रस खुकुरीको सबै घर घरमा चर्चा छ। जनता भन्छन् अर्जुनलाई भोट हाल्नु पर्दछ। धेरै पटक चुनावमा झुक्याए भ्रष्टले, जनजीवन बित्यो है दुःख र कष्टले। पापको भागी नबनौ भ्रष्टलाई भोट हाली, क्रस खुकुरीलाई नै जितौँ है यसपालि। यो त लयबद्ध गाउँदाखेरि भिन्नै हुन्छ है। अर्जुन प्रसाईं जनतालाई भन्दैछन् बारम्बार, भ्रष्ट लोभी पापीलाई गरौँ है तिरस्कार। अर्जुन प्रसाईं इमान्दार सच्चा देशभक्त हुन्, क्रस खुकुरी वीरका निशानी पाएका छन्। भोट हालौँ है सबैले खुकुरी क्रसमा, विदेशीका दलाल नराखौँ देशमा।
तपाईँ गइहाल्नु ल।
एउटा भयो। अब अर्को सुन्नुहोस्, अर्को गीत।
अब अर्को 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 सुन्नु न, सुन्नु सुनिसक्नु।
संसदीय हजुर चुनाव आएको छ, भ्रष्टाचारीलाई छटपटी भएको छ। अर्जुन प्रसाईं पनि चुनाव लड्दैछन्, भ्रष्टाचार मास्न अगाडि बढ्दैछन्। मतपत्रमा खुकुरी क्रस चुनाव चिन्ह भएको, निर्वाचन आयोगबाट अर्जुनले पाएको। क्रस खुकुरीमा सबैले हाल्नुपर्छ भोट, चुनावपछि जनताका रसाउने छन् ओठ है। देश बचाउ खुकुरी क्रसमा भोट हाली, सुख शान्तिसँग बाँचौँ है नेपाली। दुरुपयोग गर्ने जनताको भोटलाई संसद छिर्न अब सबैले रोकौँ है। कन्यादान भन्दा ठुलो मतदान हुन्छ, हजुरका एक भोटले देश हाँस्छ रुन्छ। राजनीतिले कटकटेको मनको मैलो धोई, निर्णायक भोट हालौँ क्रस खुकुरीलाई। विकास प्रेमी प्यारा ही दिदी दाजुभाइ, भोट हाली जिताउ अर्जुन प्रसाईंलाई।
तपाईँ गइहाल्नु, यति राम्रो चिज। डराउँछ डराउँछ नकिन।
तपाईँको शुभचिन्तक है, यो कुरो बुझ्नु होला।
हजुर, नाम?
तीर्थराज मिश्र,
तीर्थराज मिश्र।
तपाईँले पनि मलाई जान्नुहुन्छ।
कुन ठाउँ?
ताप्ला
ए म हानपान।
हजुरले दिइरहनु पर्दैन परिचय, राम्रो परिचय पाइसकेको छु। उहाँलाई चाहिँ सधैँ जस्तो सधैँ।
उहाँ मेरो मामा हो।
ए
अब साधु सन्तको रक्षा यसले गर्छ भनेर हिँड्नु भएको छ, कोही बेला बेला डराउनुहुन्छ। दिएको यहाँ कागजहरू। ल हस् है बा, म
खै आवाज उठा त।
राम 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 बा, तपाईँले हेर्नु भएन होला, म त 60 सालमा रुकुम रोल्पा सल्यान प्युठान गर ए मुर्कुटा हो मान्छे नमार न, तिमीहरूको बाउ इन्डियामा बसिरहेछ भन्ने मान्छे हो बा। तपाईँका घर आँगनमा आइन भनेर म केही गरिनँ भन्ने।
होइन।
भोजपुरै छ, भोजपुर। ए हो र, सरब हो, ए हो र, ए बानेश्वर भाउ होइन।
अब अरूभन्दा पनि हामीले गर्ने भनेको भोटबाट सहयोग हो।
यता थियो छ
ठिक छ, ठिक छ। अब आफ्नो तर्फबाट सक्दो गर्ने भन्ने सहयोग भन्ने भने त्यही हो।
ए यसो मान्छेहरूमा
ए हस् हस् हस्, thank you, thank you.
ल।
हस् हस् हस्, त्यही शुभकामना।
हामीले छोरानाथले देश नछोड्नु, नेपाल नछोड्नु।
धेरैपल्ट भनिसक्यौँ कि यस्तै एउटा मान्छे
राम्रो खालको मान्छे हामी छान्दैछौँ।
हजुर,
आइदिएर कम्तीमा एउटा मात्रै पुर्याउँदा नि के हुन्थ्यो, कम्तीमा 10 जना त जाउन् भनेको थियौँ।
हजुर ल ल ल ल, हजुरहरूले दिएको त हामी राख्छौँ नि,
हाम्रो यहाँ के सल्लाह भयो भने स्वतन्त्रहरूले किन यसरी बिगबिगी आफू आफूले गरेर खोजेका हुन्?
अनि सबै लाने। औलाको खै, औलाको खै,
होइन हजुर, यही त छ, 7 जना गगनले, 4 जना अर्को राजनले उठाइरहेछ।
कतिवटा पठाइदिनु नि लौडा।
ए
अनि त्यसमाथि फेरि अब यो फेरि यो एउटा एक्सर्साइज पनि हो नि।
तपाईँको त्यति पनि गर्दैन होला, जो मान्छे रातारात पैसा बाँडेर हिँड्छ यति खेल गर्दैन होला उसले।
त्यसोमा हाम्रो चाहिँ चिन्ता त्यहाँ थियो।
होइन नि, स्वतन्त्र राधा पोखरेल
अब हजुरले बुझ्नु
हजुर नमस्ते।
छोडिन् अर्की।
युट्युबमा हेर्नु भनेको थिएँ नि हामीले।
होइन
हजुर, यो हेर्नु खुकुरी क्रस है, मेन बुझ्नुपर्ने।
होइन, यो उहाँलाई म राम्रोसँग जान्दछु, उहाँका कुरा योभन्दा अगाडिदेखि सुनिरहेको छु।
हजुर हजुर
त्यस्ता दुई चारजना मान्छे जन्मे केही हुन्थ्यो कि देशमा जस्तो लाग्छ होइन।
हजुर
त्यसो भएको हुनाले अब जस्तो डडेलधुरामा प्रचार गर्न नि पाएको छैन नि त्यो ढकालले, सागर ढकालले।
कस्तो विडम्बना आफै भन्नु त।
यस्तो दुर्भाग्य देशमा जन्मेछु, आफू प्रतिभा देखाउन नपाउने, आफ्नो प्रतिभा प्रयोग गर्न नपाउने, घाँटी निमट्ने।
होइन, मलाई त यति हजुरहरू यो अनुभवले खारिएका यति मान्छेको अगाडि गगनजी राजनजी दुइटैलाई ल्याएर राखिदिनुहोस्, मलाई पनि बोलाउनुहोस्, म पनि आउँछु।
अलि ठिक छ होइन
मेरा प्रश्नको सठिक जवाब दिनुहोस्, म छोडिदिन्छु। ल
हजुर, यस्तो हो, हामीले चाहेको भनेको यस्तै स्वतन्त्र हुनु पर्यो है। कम्तीमा हामीले नेतालाई चाहिँ यसै गरी आफ्ना कुरा राख्न पाऊँ र उहाँहरूका कुरा नि सुन्न पाऊँ भनेर हामीले सोचेका छौँ। त तपाईँ आउनुभयो, सायद उहाँहरू आउनु होला, तर यसरी घाँटी निमटेर त पाउँदैनस्, ऊ पाउँदैन भन्नु चाहिँ अपराध हो है देशको, भन्न खोजेको कुरा त्यो हो।
हो।
त्यो राज्य सञ्चालकहरूले त्यो चाहिँ अपराध गरेकै हुन्।
अब एउटा भनौँ न, पहिलादेखि नै हाम्रो देश धेरै ठाउँमा बेचियो है, देश बेचियो।
किन रहेको भाइ?
अब यो बेच्न नहुने, हामी नेपाली त नेपालीका छोरा त हो नि हामी है। अब
हजुर भन्नु
होइन, अब देश बेचियो, यो देश जोगाउनु पर्यो। अब जोगाउनु पर्यो, कसरी हुन्छ, राम्रो मान्छे छान्नु पर्यो।
हजुर
अब छान्नु पर्यो, सुविधा हामीहरूलाई नै हो, अर्कालाई होइन।
हजुर।
हामी अलिकति बुढापाका भयौँ, बाँच्नेलाई त चाहियो नि, बाँच्नेलाई चाहियो।
बा यिनीहरू।
अब यो साथै सही लिएर आउनु भएको छ। अब हामीलाई चित्त।
भाइ।